नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
आजका लागि बोलाइएको मन्त्री परिषद बैठक स्थगित। दल विभाजन सम्बन्धी अध्यादेशमा कांग्रेसले असहमति जनाएको आकलन, अध्यादेश नल्याउन माधवको चेतावनी। रासोपा सभापति लामिछाने पक्राउको विरोधमा आज पनि विरोध प्रदर्शन। सरकारले दुई तिहाईको दम्ब देखाएको आरोप, छवि जोशीलाई बयानका लागि रूपन्देही लगियो। रासोपा सभापति लामिछानेलाई पक्राउ गर्नु शंकास्पद रहे पनि स्वाभाविक भएको माओवादी अध्यक्ष दाहालको प्रतिक्रिया, भ्रष्ट जोगाएको भन्दै सरकार विरुद्ध आन्दोलन गर्ने उद्घोष। सरकारले आफू निकटका भ्रष्टहरूलाई संरक्षण गरिरहेको बाबुराम भट्टराईको आरोप, राष्ट्रपति, प्रधानमन्त्री लगायतका व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने संस्था बनाउनु पर्नेमा जोड। र साफ महिला च्याम्पियनसिपमा नेपाल र मालदिप्सको खेल जारी। पहिलो हाफमा नेपालको उत्कृष्ट प्रदर्शन, मालदिप्स 5-0 गोल अन्तरले पछाडि। ग्लोबल न्युज अब विस्तारमा। आजका लागि बोलाइएको मन्त्री परिषद बैठक अन्तिम समयमा आएर स्थगित भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा साँझ 5 बजे बस्ने गरी बोलाइएको मन्त्री परिषद बैठक दिउँसो अचानक स्थगित गरिएको हो। आजको मन्त्री परिषद बैठकले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन सक्ने चर्चा थियो। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै प्रयास गरे पनि सत्ता साझेदार दल नेपाली कांग्रेसले असहमति राख्दै आएको थियो। आजको बैठक स्थगित हुनुमा पनि सोही कारण रहेको हुन सक्ने मन्त्रीले बताएका छन्। संसद अधिवेशन नभएका बेला प्रधानमन्त्री ओली अध्यादेश ल्याएर नेकपा एकीकृत समाजवादी र अशोक राई नेतृत्वको जसपा लगायतका साना दल विभाजन गर्ने तयारीमा थिए। तर कांग्रेस सभापति शेरबहादुर देउवाले अध्यादेशमा जान नहुने अडान राखेपछि ओलीको उक्त योजना तत्काललाई असफल भएको बताइएको छ। उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी फुटको हल्ला निराधार भएको बताएका छन्। कपिलवस्तुमा लुम्बिनी प्रदेश स्तरीय भेलालाई सोमबार सम्बोधन गर्दै उनले फुटको हल्ला निराधार भएको बताएका हुन्। उनले पार्टी विभाजन भए पनि सामना गर्नुको विकल्प नभएको बताए। अध्यक्ष नेपालले पार्टी विभाजन गर्ने अध्यादेश ल्याउने दुस्साहस नगर्न सरकारलाई आग्रह समेत गरेका छन्। प्रधानमन्त्री ओलीको नाम नलिई अध्यक्ष नेपालले अरूलाई सिद्ध्याउने हिटलरी शैलीलाई परित्याग गर्न आग्रह गरे। सरकारले अरू पार्टीलाई फुटाउने दुस्साहस गरे त्यसको परिणाम नराम्रो हुने उनले चेतावनी समेत दिएका छन्। अध्यक्ष माधव कुमार नेपाल पार्टी स्थापनाको 3 वर्षमै 1.5 लाख पार्टी सदस्य बनेकाले सानो मन नबनाउन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछाने पक्राउको विरोधमा सोमबार तेस्रो दिन पनि पोखरामा विरोध प्रदर्शन गरेको छ। पृथ्वी चोकमा भेला भएका रासपाका नेता तथा कार्यकर्ताले नाराबाजी समेत गरेका छन्। शनिबार चिप्ले ढुङ्गामा विरोध सभा गरेको रासपाले आइतबार शहीद चोकमा कार्यकर्ता उतारेको थियो। सोमबार प्रदर्शन स्थल परिवर्तन गरेर पृथ्वी चोकमा सारिएको हो। एक रिपोर्ट।
पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा रासोपाले सोमबार पनि प्रदर्शन गरेको छ। राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई पक्राउ गरेको भन्दै रासोपाले सोमबार पोखराको पृथ्वी चोकमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले सहकारी पीडितलाई न्याय दे, माफियाहरूलाई कारबाही गर, भ्रष्ट सरकार मुर्दाबाद लगायतका नारा लगाएका थिए। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि शुक्रबार काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई आइतबार कास्की अदालत पेश गरिएको थियो। अदालतमा भएको थुनछेक बहसपछि लामिछानेलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइएको छ।
रासोपाले भने नियतवश पार्टी सभापति लामिछानेलाई पक्राउ गरेको भन्दै निरन्तर आन्दोलन गर्ने बताएको छ।
हामी शान्त नै छौँ, हामी शान्त छौँ। हामीलाई जुठो परेको छ, हामी अहिले जुठोमा छौँ। हामीलाई सरकार मरेको महसुस भएको छ। हाम्रो सरकार मर्यो, हाम्रो सरकार मर्यो।
प्रदर्शन गर्न पाइने त हाम्रो संवैधानिक अधिकार हो, नैसर्गिक अधिकार हो, होइन? तपाईँहरूले पनि देखिहाल्नुभयो। सो अघि पनि हाम्रो सभापतिजीले त्यहाँ अदालत जाँदा जाँदा भन्नुभयो, यस्तो खालको पाराको सरकार हुन्जेलसम्म यो देश विकास हुनेवाला छैन। यति नै हो।
यता जिल्ला प्रशासन कार्यालय कास्कीले पोखराका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरेको छ। पूर्व गृहमन्त्री तथा रासोपाका सभापति लामिछानेका समर्थकहरूले प्रदर्शनलाई रोक्न कास्की जिल्ला प्रशासनले पोखराका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरेको छ। पोखराको सैचोक तथा गैरापाटन आसपासका क्षेत्रमा निषेधाज्ञा जारी छ। हिजो बिहान 11:45 बजेदेखि अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी भएको हो। निषेधाज्ञा जारी गरिएको क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला हुन रोक लगाइएको छ। त्यस्तै अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न समेत निषेध गरिएको छ। उक्त अवधिमा यस आदेशको उल्लङ्घन गर्ने जोसुकै उप प्रचलित कानुन बमोजिम कारवाही हुने आदेशमा उल्लेख छ। रासोपाका नेता कार्यकर्ताले शनिबारदेखि नै पोखरामा प्रदर्शन गरिरहेका छन्। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि पक्राउ परेका पूर्व उपप्रधान तथा गृहमन्त्री एवं रासोपाका सभापति लामिछानेलाई 6 दिन हिरासतमा राखी अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। म्याद थपपछि प्रहरीले लामिछाने विरुद्ध सहकारी रकम ठगी र सङ्गठित अपराधबारे अनुसन्धान सुरु भएको छ। शुक्रबार प्रहरीले सभापति लामिछाने पक्राउ गरेपछि सिङ्गो पार्टी पोखरामा केन्द्रित भएको छ। अधिकांश नेताहरू पोखरा पुगेका छन्। त्यस्तै रासोपाका पूर्व घोषित कार्यक्रमहरू रोकिएको छ। कार्तिक 1 गतेबाट सुरु गरिएको जिल्ला भेला सम्मेलन पनि स्थगित गरिएको छ।
नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई बयानका लागि रूपन्देही लगिएको छ। सहकारीको रकम अपचलनको मुद्दामा पक्राउ परेका जोशीलाई जिल्ला प्रहरी कार्यालय कास्कीले सोमबार बिहान जहाज मार्फत बुटवल पठाएको हो। सूर्यदर्शन सहकारीसँगै बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा समेत अनुसन्धान गर्नुपर्ने भएकोले उनलाई रूपन्देही पठाइएको हो। एक रिपोर्ट।
नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई बयानका लागि रूपन्देही लगिएको छ। सहकारीको रकम अपचलनको मुद्दामा पक्राउ परेका जोशीलाई जिल्ला प्रहरी कार्यालय कास्कीले सोमबार बिहान जहाज मार्फत बुटवल पठाएको हो। सूर्यदर्शन सहकारीसँगै बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा समेत अनुसन्धान गर्नुपर्ने भएकाले उनलाई रूपन्देही पठाइएको हो। पूर्व डीआईजी छविलाल जोशीलाई जिल्ला प्रहरी कार्यालय कास्कीले रूपन्देही लगेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार उनलाई सोमबार जहाज मार्फत रूपन्देही लगिएको हो। त्यहाँ पनि उनी विरुद्ध सहकारी ठगीबारे बयान गराइनेछ। जोशी गत असोज 6 गते पक्राउ परेका थिए। उनी गोर्खा मिडिया नेटवर्कमा जीवी राई र रवि लामिछानेका तत्कालीन साझेदार समेत हुन्। बयान पूरा भएपछि कार्तिक 7 गते पोखरा फर्काइने प्रहरीले बताएको छ। जिल्ला अदालत कास्कीले जोशीलाई थप 5 दिन हिरासतमै राखेर अनुसन्धान गर्न सोमबार प्रहरीलाई अनुमति दिएको थियो। जोशी असोज 6 गते काठमाडौँबाट पक्राउ परेका थिए। संसदीय छानबिन विशेष समितिले सहकारी बचत ठगीमा गोर्खा मिडियाका तत्कालीन सञ्चालक जोशी सहितलाई कारवाही गर्न सिफारिस गरेको थियो। गृह मन्त्रालयले सिफारिस तत्काल कार्यान्वयन गर्न भनेकै दिन जोशी पक्राउ परेका थिए। जोशीलाई बुटवलमा समेत अनुसन्धान गर्ने भएपछि रासोपा सभापति रवि लामिछानेलाई समेत बुटवलमा ल्याएर अनुसन्धान हुने करिब निश्चित देखिएको छ। अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछानेमाथि पोखरामा अनुसन्धान जारी छ।
उनका व्यावसायिक साझेदार पूर्व डीआईजी छविलाल जोशी र लामिछाने पक्राउ परेको एउटै प्रकरण रहेकाले सभापति लामिछानेलाई समेत बुटवल ल्याएर थप अनुसन्धान गर्ने करिब निश्चित जस्तै बनेको छ। अहिलेकै अवस्थालाई हेर्दा सभापति लामिछानेमाथि अर्को पटक समेत म्याद थपेर अनुसन्धान हुने देखिएको छ।
नेकपा एमाले विवादित व्यापारी मिनबहादुर गुरुङबाट जग्गा लिने निर्णयको विरोधमा अभिव्यक्ति दिने नेताहरूमाथि स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा बसेको सचिवालय बैठकले स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमेल सिन्हालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। त्यस्तै पार्टीको हित विपरीत बोल्दै आएको आरोपमा पूर्व उपाध्यक्ष भीम रावललाई पनि स्पष्टीकरण सोध्ने निर्णय एमाले गरेको छ। एक रिपोर्ट।
गत असोज 25 गते किर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा ठुलै तामझामका साथ सत्तारूढ दल नेकपा एमालेको केन्द्रीय कार्यालयको भवन शिलान्यास भयो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र भाटभटेनी सुपरमार्केटका सञ्चालक समेत रहेका मिनबहादुर गुरुङले संयुक्त रूपमा शिलान्यास गरेका थिए। शिलान्यासपछि एमाले महासचिव शङ्कर पोखरेलले मिनबहादुर गुरुङ र उनकी धर्मपत्नी सावित्री गुरुङले पार्टी कार्यालय बनाउन जग्गा दान दिएको बताएका थिए। गुरुङ दम्पतिले दान दिएको 10 रोपनी 14 आना जग्गामा एमालेको अत्याधुनिक भवन निर्माण हुने पनि महासचिव पोखरेलले बताएका थिए। एमाले विवादित व्यापारी मिनबहादुर गुरुङबाट जग्गा लिने निर्णयको विरोधमा अभिव्यक्ति दिने नेताहरूमाथि स्पष्टीकरण सोध्ने निर्णय समेत गरेको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा बसेको सचिवालय बैठकले स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो।
खास गरी पार्टीको केन्द्रीय कार्यालयको भवन निर्माणका सन्दर्भका बारेमा चलिरहेका छलफल बहसहरूमा पार्टी निर्णयको विरुद्धमा जाने पार्टीका नेताहरूलाई पार्टीका तर्फबाट स्पष्टीकरण सोध्ने निर्णय भएको छ। त्यसै गरी लामो समय पार्टी नीतिसँग असहमत राखेर आफ्ना विचारहरू प्रकट गरिरहनुभएका पार्टीका पूर्व उपाध्यक्ष भीम रावललाई पनि पार्टीका तर्फबाट स्पष्टीकरण सोध्ने कुरा भएको छ। त्यसै गरी पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले पार्टी निर्णय विपरीत सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएकोमा के कति कारणले उहाँहरूले त्यस प्रकारका गतिविधिहरू गरिराख्नु भएको छ भन्ने विषयमा स्पष्टीकरण सोध्ने कुरा भएको छ। आजको बैठकको प्रमुख निर्णय यिनै हुन्।
पार्टीको जग्गा दान लिने विषयलाई स्थायी कमिटी सदस्य पाण्डेले पार्टी सदस्यको शिर झुकाउने काम भएको टिप्पणी गरेकी थिइन्। पार्टीको निर्णय विरुद्ध बोलेको भन्दै उनीहरूलाई स्पष्टीकरण सोध्ने निर्णय एमाले गरेको छ। यस्तै पार्टी हित विपरीत बोल्दै आएको आरोपमा पूर्व उपाध्यक्ष भीम रावललाई पनि स्पष्टीकरण सोध्ने निर्णय एमाले गरेको छ। उनीहरूले विवादित व्यापारी गुरुङले दान दिएको भनिएको 10 रोपनी भन्दा धेरै जग्गा लिनु गलत भन्दै निर्णय फिर्ता लिन सार्वजनिक आग्रह गरेका थिए। उक्त निर्णयप्रति एमालेकै नेताहरूबाट विरोधको स्वर सुनिएपछि अध्यक्ष ओलीले आपत्ति जनाएका थिए। उनले पार्टीभित्रै नेताहरूमा अनुशासन कम हुँदै गएको र पार्टी निर्णय विरुद्ध बोल्नेलाई स्पष्टीकरण सोध्नुपर्ने प्रस्ताव आफै राखेका थिए। गत असोज 25।
अब ग्लोबल भोइसको पालो।
सहकारीको रकम अपचलन सम्बन्धी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ विरुद्ध आज पनि पोखरामा विरोध प्रदर्शन भएको छ। सरकारले दुई तिहाईको दम्म देखाएर लामिछानेलाई बिना कारण पक्राउ गरेको उनका समर्थकहरूले आरोप लगाउँदै आएका छन्। लामिछाने विरुद्ध सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष जीवी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको आरोप छ। शुक्रबार पार्टी मुख्यालय वनस्थलीबाट पक्राउ गरेर पोखरा लगिएका लामिछानेलाई कास्की जिल्ला अदालतले 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएसँगै उनको बयान लिन थालिएको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सोधेका छौँ, बोलेकै आधारमा स्पष्टीकरण सोध्ने एमालेको निर्णय कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब यो त कस्तो लाग्छ भन्दा मलाई अब अहिले लोकतन्त्र भन्छ नि त होइन। अब लोकतन्त्रमा त सबैले बोल्नु पाउने, त्यो त पाउनुपर्छ जस्तो लाग्छ। बोलेको आधारमा अब त्यो के अरे उयो चाहिँ गर्नु मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। सोध्नु पाउँछ, मैले अब मानिलिउँ हजुरलाई चित्त बुझेन भने मेरो सोध्ने कुरा त हो नि, सोधेको भरमा अब यो के भन्छ त्यसलाई स्पष्टीकरण चाहिँ त्यति दिनु मिल्दैन जस्तो लाग्छ मलाई।
अनि मलाई यो निर्णय ठिक लाग्दैन, यो गलत हो। किनभने हुन त नेकपा एमाले मात्र होइन, पार्टीहरू सबै आफ्ना पार्टीभित्र चाहिँ अधिनायकवादी नै हुन्छन्, सामन्ती नै हुन्छन्। अब पार्टीभित्र पार्टीका कुरा पार्टीको नेतृत्वलाई नसोधिकन बाहिर भन्न पाइँदैन भन्ने सबै पार्टीमा त्यो कुराहरू लागु हुन्छ। तर अब अनधिकृत नचाहिँदो किसिमले लिएको दानहरू छ, दान छ, अब अनावश्यकै हो र यो विषयमा बोल्दाखेरि स्पष्टीकरण लिने, कारवाही गर्ने भन्ने कुरो यो राम्रो होइन। प्रजातान्त्रिक पार्टीमा विचार राख्नु पाउनुपर्छ, बोल्न पाउनुपर्छ।
यो एमालेको निर्णय त यो आम जनताबाट चाहिँ घोर भर्सना छ हैन। यो चाहिँ के अरे यो शोषक सामन्ती यो राणा शासनमा पनि यस्तो भएको थिएन जस्तो हामीले सुन्दा बुझ्दा यो अत्याचार अन्याय गर्यो। यो प्रजातान्त्रिक लोकै मानेन उनले। कुरा र चाहिँ के अरे व्यवहार देखाउन खोज्ने, तर भित्र बाहिर हात्तीको चाहिँ दुईवटा दाँत जस्तो, एउटा भित्री दाँत एउटा बाहिर देखाउने दाँत जस्तो गर्ने। यो चाहिँ राम्रो, एकदम राम्रो कुरै होइन। जस्तो जङ्गबहादुरले भन्थ्यो अरे के, what I say that is law भन्थ्यो अरे के, म जे भन्छु त्यो कानुन हुनुपर्छ, लागु हुनुपर्छ, होइन भने ठोक भनेपछि ठोकिहाल्ने जस्तो कुरो यो आयो। त्यस कारण यसको लागि हामी आम जनता यसको लागि विरोध गर्दछौँ। हामीले जानेको कुरो यति हो।
विपक्षी दलहरूको तर्फबाट सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यसूची सरेको छ। बाढी पहिरोबाट पीडित भएकाहरूको राहत तथा पुनर्स्थापना, सरकारको कमजोरी, जनजीविका, सुशासन लगायत विषयमा प्रधानमन्त्री केपी ओलीलाई भेटेर ज्ञापन पत्र बुझाउने तयारी थियो। अपराह्न 4 बजेको कार्यसूची सारेर केही बेरमा बुझाउने तयारी गरिएको कार्यदलका सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता शिशिर खनालले जानकारी दिएका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा बसेको प्रतिपक्षी दलहरूको बैठकले खनाल सहित नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेत र एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे रहेको 3 सदस्यीय कार्यदल गठन गरेको थियो। शीर्ष नेताहरू काठमाडौँ बाहिर रहेकाले समय तालिका सरेको खनालले जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार गठन भएको 100 दिन पूरा भएपछि विरोध सुरु गर्ने निर्णय गरेका छन्। सोमबार जुम्लाको सिन्जामा आयोजित पत्रकार भेटघाटमा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले 100 दिन पुगेपछि सरकारको विरोध सुरु गर्ने घोषणा गरेका हुन्।
प्रतिवेदनमा दोषी देखाइएका र कानुनी उपचार फलानु फलानुलाई गर्नुपर्छ भनेर अरूको पनि नाम लिएको छ। अरूलाई बचाउने, जो सत्ताको चाहिँ पक्षमा छन् उनीहरूलाई बचाउने र प्रतिपक्षलाई राजनीतिक पूर्वाग्रह राखेर हतार हतार गिरफ्तार गर्ने जो तरिका अपनाएको छ, सरकारको इमान्दारिता देखिएको छैन। उसले साँचो अर्थमा भ्रष्टाचार रोक्न या चाहिँ व्यथिति रोक्न होइन, राजनीतिक पूर्वाग्रहका कारणले प्रतिशोधको तरिका अपनाएको देखिन्छ। तर अब रवि लामिछानेकै बारेमा स्वयं रवि लामिछानेले पनि म अदालतप्रति विश्वास गर्छु, म कानुनी उपचारप्रति विश्वास गर्छु, त्यहाँदेखि म त्यो प्रक्रिया चाहिँ फेस गर्छु भन्नुभएको हुनाले हामीले फेरि त्यसमा अरू भन्नु परेन र अदालतले अन्ततः जे सत्य तथ्य हो त्यही अनुसार नै फैसला गर्छ भन्ने हामी विश्वास गर्छौँ।
सरकार बनेको 3 महिनासम्म पनि उल्लेख्य काम गर्न नसकेको आरोप लगाउँदै उनले भ्रष्टाचार नियन्त्रण र सुशासनमा जनअपेक्षा अनुसार काम गर्न पनि असफल भएको दावी गरेका छन्। पहिलो र दोस्रो पार्टी मिलेर तेस्रो पार्टीलाई धकेल्ने काम गरिएको टिप्पणी गर्दै अध्यक्ष दाहालले यो अस्वाभाविक भएको जिकिर गरेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले आफू निकटका भ्रष्टहरूलाई संरक्षण गरिरहेको आरोप लगाएका छन्। सहकारी भुटानी शरणार्थी प्रकरण लगायतका काण्डहरूमा ठूला दलका सबैजसो नेताहरू संलग्न रहे पनि सरकारले अरूलाई तर्साएर आफू निकटका भ्रष्टहरूलाई जोगाउने काम गरेको उनको जिकिर थियो। सोमबारबाट पोखरामा सुरु भएको पार्टीको विधान अधिवेशनमा बोल्दै अध्यक्ष भट्टराईले सबै दलहरू भ्रष्टाचारमा लिप्त रहेकाले उनीहरूलाई समेत छानबिन गर्नका लागि एक छुट्टै संस्थाको आवश्यक रहेको तर्क गरे। राष्ट्रपति, प्रधानमन्त्री लगायतका व्यक्ति र शक्तिहरूलाई कारबाहीको दायरामा ल्याउने खालको संस्था नबनाई मुलुकमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम नहुने भट्टराईको भनाइ छ।
मन्त्रीको चाहिँ भनाइ छैन। यस्तो संस्था भन्नु त्यो संस्थाले भ्रष्टाचार नियन्त्रण गर्छ भनेर हामीले भनेका छौँ। र त्यसले जुन अहिले तमासा भइरहेको छ र हाम्रा मिडियाका साथीहरू पनि त्यही बोलियोस् भन्ने चाहिराख्नु भएको छ। हाम्रो सिधा भनाइ के छ भने कुनै पनि वीर पुरुष आएर, कुनै पनि महाव्यक्तित्व आएर देशमा भ्रष्टाचार कसरी रोक्ने होला? जबसम्म यी संस्थाहरू हाम्रा कमजोर छन्, विधिको शासन कमजोर छ, हाम्रो अर्थतन्त्र कमजोर छ, ठुला कमिसन चोरहरूसँग नमिलिकन पार्टीहरूको त्यो ढुकुटी चल्दैन, चुनाव जितिँदैन, सत्ता चल्दैन र जुन विभिन्न शक्ति केन्द्रहरूले यहाँ घुसपेठ गरिरहेका छन् तिनको चङ्गुलबाट ननिस्किएसम्म सुशासन हुनै सक्दैन।
अध्यक्ष भट्टराईले आफूले प्रधानमन्त्रीको रूपमा मुलुकमा सुशासन कायम गर्न पहल गरेको स्मरण गराउँदै अहिले पनि भ्रष्टाचारको अन्त्यको विषयलाई प्राथमिकताका साथ अगाडि बढाएको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल युरोपेली राष्ट्र अजरबैजान भ्रमणमा जाने भएका छन्। पूर्वी युरोप र पश्चिम एसियाको बीचमा पर्ने युरोपेली राष्ट्रपति अजरबैजानको भ्रमणमा पौडेल कार्तिकको अन्तिम साता जाने तयारीमा छन्। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप समिटमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति अजरबैजान जान लागेका हुन्। संयुक्त राष्ट्रसङ्घको आयोजनामा हुने सन् 2024 को संस्करणको कोप समिट 2024 आगामी 26 कार्तिकदेखि 7 मङ्सिरमा अजरबैजानको राजधानी बाकुमा हुँदैछ। राष्ट्रपतिको पहिलो विदेश भ्रमण पनि युरोपमै भएको थियो। गत जेठमा उनी युरोपेली राष्ट्रहरू जर्मनी र स्विजरल्यान्डको भ्रमणमा गएका थिए। यसमध्ये जर्मनीको भ्रमण द्विपक्षीय थियो भने स्विजरल्यान्डको भ्रमण जेनेभामा 31 जेठमा भएको अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं सम्मेलनका लागि थियो। यस्तै उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल अमेरिकाको वासिङटन डिसी जाने भएका छन्। विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को वार्षिक बैठकमा भाग लिन पौडेल आज राति त्यसतर्फ प्रस्थान गर्ने अर्थमन्त्रीको सचिवालयले जानकारी दिएको छ। डिसी र न्युयोर्कमा रहँदा अर्थमन्त्री पौडेलले द्विपक्षीय तथा बहुपक्षीय भेटवार्ता गर्नेछन्। उनी कार्तिकको दोस्रो साता स्वदेश फर्कने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संस्कृतिभित्र राजनीतिको रोटी सेक्ने प्रवृत्ति गलत हुने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज नेपाल सम्बत निहुदया 1945 समारोह समितिले दिएको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले नेपालको संस्कृति, मौलिक संस्कृति र परम्पराभित्र राजनीति घुसाएर भाँडभैलो गर्ने तरिका उचित नहुने बताएका हुन्। नेवारी संस्कृतिभित्र आदिवासी, शास्त्रीय र अत्याधुनिक वाद्य वादन तथा विशेष धुनहरू रहेको तथा त्यसको संरक्षणमा भइरहेका प्रयासको उनले प्रशंसा समेत गरेका छन्। समितिका अध्यक्ष एवं पूर्व मन्त्री राजेन्द्र श्रेष्ठले नेपाल सम्मतलाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोगमा ल्याउन 2080 सालको कार्तिक 27 गतेको मन्त्री परिषदबाट भएको सबै तह र निकायमा कार्यान्वयनका लागि निर्देशित गर्न माग गरे। यस्तै राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठले सरकारी निकायमा नेपाल सम्बतको प्रयोगको अवस्थाबारे अनुगमनको व्यवस्था गर्न सुझाव दिएका छन्। सरकारले 2065 सालमा साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेको थियो। यस वर्षको नेपाल सम्बत 1145 कस लाथुव पारू यही कार्तिक 17 गते मनाइँदैछ। नेपाल सम्बतको दिन बिहान भक्तपुरको मध्यपुर थिमीमा रहेको साख्वाको प्रतिमामा माल्यार्पण र काठमाडौँको बसन्तपुरमा विशेष कार्यक्रम हुनेछ। समारोह समिति र प्रतिष्ठानले कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रमुख आतिथ्यका लागि निमन्त्रणा दिएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेकपा एमालेको 75% पार्टी निर्माण आफूले गरेको दावी गरेका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य गौतमले एमालेको 75% पार्टी निर्माण आफूले गरेको दावी गरेका हुन्। उनले आफ्नो बुद्धि कमजोर भएका कारण अहिले एमाले बाहिर बस्नु परेको पनि बताएका छन्। उनले विगतमा चितवन स्थित नारायणघाटमा पहिरो गएपछि 2 महिनासम्म काठमाडौँ जोड्ने स्थलमार्ग बन्द गर्न आफूले आग्रह गरेको भए पनि सरकारले नसुनेका कारण पछिल्लो विपदमा क्षति भोग्नु परेको उनले बताएका छन्। आफूले अध्ययन गरेर पुनः विपद आउँदैछ भनेर राष्ट्रिय सभा बैठकमै सरकारलाई सजग गराएको भए पनि कुरा नसुनिएको उनको आरोप छ।
नछोडिकन यत्रो ठुलो देशव्यापी पार्टी निर्माण गर्न सक्थ्यो। मैले नेकपा एमाले आज पनि मैले निर्माण गरेको 75% छ। 75% ठाउँमा मैले पार्टी निर्माण गरेको हो। अब मेरै चाहिँ बुद्धि अलि कमजोर भयो, त्यसो भएर अब त्यो बाहिर बसियो। तर त्यो सबै म मेरो ज्ञान, मेरो अनुभव, यसले मैले बोलिरहेको हुन्छु। म सिद्धान्तभन्दा बाहिर बोल्दैन, म अध्ययन गर्छु गएर। जतिसुकै ठुलो, जतिसुकै जस्तो सुकै तपाईँले चाहिँ म नबुझ्ने कुरा गर्नुहोस्, मलाई भनिदिनुहोस्, लेख्नुहोस्, म त्यसलाई भोलि दुनियाँले बुझ्ने गरी बाहिर ल्याउन सक्छु।
राष्ट्रिय सभा सदस्य गौतमले सहकारीको रकम भ्रष्टाचार गर्नेहरूलाई निर्मम तरिकाले कारबाही गर्नुपर्ने बताउँदै सहकारीको रकम दुरुपयोग भइरहेकाले अब सहकारीहरूलाई नै बन्द गर्नुपर्ने धारणा राखे। उनले जमिन राज्यको मातहतमा नआएसम्म विकास हुन नसक्ने भन्दै नेपालको सम्पूर्ण जमिन राज्यको मातहतमा ल्याउनुपर्ने बताएका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायपालिकालाई लयमा फर्काउने कामलाई अझै प्रभावकारी र समृद्ध रूपमा अघि बढाउने बताएका छन्। सोमबार संवैधानिक तथा न्यायिक पत्रकार मञ्चका पदाधिकारीहरूसँगको सामूहिक भेटमा उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। नवनियुक्त प्रधान न्यायाधीश राउतले आफूसँग निष्ठा र निष्कलङ्क छवि भएका न्यायाधीशहरू रहेको दावी गर्दै उनीहरूको जोड बलमा न्यायपालिकालाई लयमा फर्काउने कामलाई अझै प्रभावकारी ढंगले अघि बढाउने अठोट र संकल्प लिएका पनि बताएका छन्। अदालतभित्र अप्ठ्याराहरू, असहज परिस्थितिहरू रहेको उल्लेख गर्दै उनले त्यसलाई सल्टाउने दायित्व पूरा गर्ने बताए। प्रधान न्यायाधीश राउतले न्यायालयमा देखिएको चुनौती हटाउने काममा आफूहरूले सञ्चारकर्मीहरूबाट साथ र सहयोगको अपेक्षा गरेको पनि बताए।
अलि बढी तपाईँहरूलाई चाहिँ के छ भने सूचनाहरू हामीले चाहिँ सम्प्रेषण गर्नुपर्ने भएको छ र तपाईँहरू मार्फतै जनतासम्म ती कुराहरू पुग्ने भएको हुनाले तपाईँहरूसँग बढी मैले अपेक्षा पनि गरेको छु। त्यो मेरो अधिकारको रूपमै मैले जस्तो लिएको छु कि मित्रहरूले चाहिँ के छ भने तपाईँहरूको सद्भाव र सहायता सधैँ पाइरहेको कन्टेक्स्टमा फेरि पनि मैले पाउँछु होला र त्यो कुराको लागि मैले तपाईँहरूसँग चाहिँ समय, जुन समय छ समय अनुसार म धेरै नै चाहिँ के छ भने चाँडो चाँडो तपाईँहरू संवादमा म बस्नेछु।
त्यसै अवसरमा प्रधान न्यायाधीश राउतले देश, जनता, संविधान र प्रेसको अभिव्यक्ति स्वतन्त्रताको संरक्षण र सम्वर्धनका लागि सञ्चारकर्मीहरूसँग हिँड्ने, सहकार्य गर्ने प्रण समेत गरेका छन्।
यस्तै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नेपालमा नागरिक समाजको ठाउँ साँगुरिँदै गएको बताएका छन्। सोमबार rule of law and human rights विषयक कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले नेपालमा नागरिक समाजको ठाउँ साँगुरिँदै गएको बताएका हुन्। उनले जनताहरू सङ्गठित हुन पाउने उनीहरूको अधिकार भएको भन्दै नागरिक समाजलाई संयुक्त राष्ट्र सङ्घले समेत स्थान दिएको बताएका छन्।
नागरिक समाजको ठाउँहरूलाई साँघुरो पार्न नहुने बताउँदै उनले नागरिक समाजको ठाउँ साँघुरिनु प्रजातन्त्रको लागि राम्रो सूचक नभएको पनि बताएका छन्।
पपुलिजमको कुरा गर्नु पनि उहाँले नेसनलिजम पपुलिजम भन्ने यसको एडभेन्ट भइसकेपछि हुने कुरा त्यही हो। यो अथोरिटेरियनिजम बढ्ने हो, पपुलिजम भएपछि नेसनलिजम भएपछि। अनि यो अथोरिटेरियनिजमले फेरि के हुन्छ भने पोलिटिकल पार्टी मल्टी पार्टी सिस्टममा छौँ, पोलिटिकल पार्टी चाहिन्छ भन्ने कुरामा विवाद भएन, तर जनतासँग कुरा गर्ने पोलिटिकल पार्टीले मात्रै हो, अरूले कुरा गर्न पाउँदैन। जनताले पोलिटिकल पार्टी फर्म गर्ने भए अर्को तरिकाले सङ्गठित हुन पाउँदैन। त्यसो भए सङ्गठन संस्थाहरू किन बनाउनु त? त्यस कारणले यो जनताको राइट हो, उनीहरू सङ्गठित हुने र उनीहरूको लागि काम गर्ने। सिभिल सोसाइटीको स्पेसलाई हामीले होइन, युएनले सिस्टमले, युएनको विभिन्न डायलगहरूमा हेर्नुभयो भने सरकार सदस्यहरूसँगको एउटा डायलग छ, पार्टनरसिप टाइप 1 भन्छ।
पूर्व प्रधान न्यायाधीश श्रेष्ठले राष्ट्रवाद र पपुलिजम बढेसँगै प्रजातन्त्र र मानवाधिकारको एजेन्डा ओझेलमा पर्ने अवस्था रहेको बताएका हुन्। नेपालमा मौसम परिवर्तनका कारण अस्पतालहरूमा बिरामीहरूको संख्या बढ्न थालेको छ। विशेष गरी वर्षायामको समाप्ति र चिसो यामको सुरुवातसँगै ज्वरो, खोकी र सामान्य रोगहरूका बिरामीहरूको संख्यामा उल्लेखनीय वृद्धि देखिएको छ। पछिल्ला केही हप्तामा अस्पतालमा उपचारका लागि आउने बिरामीको संख्या 30% वृद्धि भएको देखिन्छ। एक रिपोर्ट।
नेपालमा मौसमी परिवर्तनका कारण अस्पतालहरूमा बिरामीहरूको भिड बढेको छ। विभिन्न अस्पतालहरूमा ओपीडी सेवामा लाइन लाग्ने र भर्ना हुने बिरामीहरूको संख्या बढ्दै गएको छ। चिसो बढेसँगै रोगहरूको जोखिम पनि बढ्ने गर्दछ। चिसो मौसममा श्वास प्रश्वासका समस्याहरू, सर्दी र फ्लूका बिरामीहरूको संख्या 30% वृद्धि भएको छ। विशेषज्ञहरूका अनुसार विशेष गरी वर्षा र चिसो मौसममा आँखाका बिरामी, फ्लू, डेंगू र अन्य संक्रामक रोगहरूको संक्रमण बढी हुने गर्दछ। यसका साथै चिसो मौसमले मानिसहरूको प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउने हुँदा सजिलै बिरामी पर्ने हुँदा पनि अस्पतालहरूमा बिरामीको भिड बढेको हो।
हजुर, अहिले यो टाइममा चाहिँ अरू वर्षभन्दा अहिले बढेको जस्तो देखिन्छ हजुर। एकदम सिजनल चेन्ज पनि बिरामीमा एकदम देख्न पाइन्छ। युजली गर्मीको टाइममा होस् या अरू कुनै टाइममा पनि रोगहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन्। जस्तै गर्मीको टाइममा युजली इन्फेक्सनहरू धेरै देखिने हुन्छ नि, त्यस्तो टाइपको रोगहरू हुन्छन्। बेला जाडोको टाइममा पनि आँखामा हुन्छ नि ड्राइनेसको प्रब्लमहरू धेरै आउने, घरैभित्र बस्ने कारणले हिटरहरू बढी युज हुन्छ, त्यही भएर आँखा पोल्ने अनेक थरी समस्याहरू लिएर आउने गर्नुहुन्छ।
अस्पतालहरूमा भिडको समस्या समाधान गर्न स्वास्थ्य संस्थाहरूले समुदायमा सचेतना फैलाउने, समयमै उपचार गर्ने र स्वास्थ्य सेवाहरूको पहुँच सुनिश्चित गर्ने प्रयास गरेका छन्। सरकार र स्वास्थ्य निकायहरूले पनि यस्ता समस्यामा ध्यान दिन पहल गरिरहेका छन्। अस्पतालहरूले बिरामीको चापलाई व्यवस्थापन गर्न थप कर्मचारी र स्रोतहरूको व्यवस्था गरिरहेका छन्। साथै स्वास्थ्य मन्त्रालयले चिसो मौसमका लागि विशेष स्वास्थ्य चौकीहरू स्थापना गर्ने योजना बनाएको छ, जसले गर्दा बिरामीहरूलाई छिटो र प्रभावकारी सेवा प्रदान गर्न सकिन्छ।
जति धेरैको सङ्ख्या बढ्नेछ, यद्यपि हामीले धनै 80% को हाराहारीमा लक्षण त्यति देखिँदैन अथवा सामान्य हुन्छ भन्दै गर्दाखेरि जुन 20% छ, जति सङ्ख्या बढ्दै गयो त्यसको पनि सङ्ख्या बढ्दै जाने भयो, होइन? उदाहरणको लागि 100 जना सङ्क्रमितमा 20 जना अलिक कडा हुन्छ भने अब त्यसलाई नै 10 गुणाले तपाईँले सङ्ख्या बढ्यो भने यो पनि 10 गुणा बढ्ने भयो, भनेको मतलब सङ्ख्या धेरै बढ्दै जान्छ। त्यसले गर्दाखेरि अहिले नै हामीले अझ पनि व्यवस्था गर्ने हो भने हुन त अब कुराहरू आइरहेको छ कि अब लामखुट्टेहरू नियन्त्रण गर्ने भन्ने कतै न कतैबाट कुराहरू आइरहेछ, तर त्यो एकदम प्रभावकारी छैन कि त्यो त्यति पुग चाहिँ छैन कि अपुग नै छ, त्यो भन्न खोजेँ मैले।
विशेषज्ञहरूले मौसम परिवर्तनसँगै रोगहरू फैलनु अघि नै सतर्क रहन अनुरोध गरेका छन्। मौसमी परिवर्तनले गर्दा अस्पतालहरूको सेवा र स्वास्थ्य प्रणालीमा थप चुनौतीहरू थपेको चिकित्सकहरूको भनाइ छ। यता उपचारका लागि सरकारी अस्पतालमा भने भीडभाड बढिरहेको छ। टिकट लिँदा भीड त छँदैछ, उपचारका लागि पनि पालो पर्खनु पर्ने अवस्था अहिले पनि कायमै रहेको छ। कतिपय अस्पतालले डिजिटल रूपमा टिकट काट्ने व्यवस्था मिलाएको भए पनि अधिकांश ठूला सरकारी अस्पताल भने पुरानै रवैयामै रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राष्ट्रिय गौरवका आयोजनाहरूको हकमा वन ऐन लागू नहुने बताएका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री दाहालले राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय प्राथमिकताका आयोजनाहरूको हकमा वन ऐन लागू नहुने बताएका हुन्। उनले वन ऐनले आयोजना स्थलमा रुख काट्न नदिँदा आयोजनाहरू सम्पन्न हुन नसकेको भन्दै ती आयोजनाहरूमा वन ऐन लागू गर्नु नहुने बताएका हुन्। विकासका लागि ऐनहरू बाधक नहुने भन्दै उनले वन ऐन पनि विकासका लागि बाधक हुनु नहुनेमा जोड दिएका छन्। यस विषयमा आफूले कानुन सच्याउनका लागि पहल गर्ने उनले बताएका छन्। नेपालमा 45% भन्दा बढी वन क्षेत्र भएको भन्दै वन क्षेत्र कति चाहिने हो भन्ने कुरा पनि निश्चित हुनुपर्ने उनको भनाइरहेको छ।
पुल भन्नाले हाम्रो मन्त्रालय अन्तर्गत चाहिँ सडक पुल जुन छ, कङ्क्रिट पुल, त्यो पुल र बेली ब्रिज मात्रै पर्छ र झोलुङ्गे पुलको हकमा अघि हाम्रो सचिवजीले भनिसक्नु भएको छ, त्यो चाहिँ सहरी विकास मन्त्रालयको अन्तर्गत पर्छ। कतिपयलाई भ्रम पनि रहेछ कि यो पुल भन्ने बित्तिकै सडकमै पर्छ कि अथवा यो यातायात भौतिक मन्त्रालयमै पर्छ कि भन्ने, यो चाहिँ अहिले सहरी विकास मन्त्रालयको अन्तर्गत पर्छ। त्यसको डेटा हामीसँग यहाँ छैन, उहाँहरूसँग सायद होला। त्यसले गर्दा जम्मा 15 अर्ब 30 करोड हामीलाई चाहिँ यो पुनर्निर्माण गर्नका लागि लाग्ने अनुमान गरिएको छ।
मन्त्री दाहालले प्राकृतिक विपत्तिका कारण 39वटा सडकका 811 स्थानमा अवरोध भएको र प्रारम्भिक क्षति 6 अर्ब 21 करोड रुपैयाँ रहेको बताएका छन्। 9वटा पुलहरू बाढीले क्षति गरेको र 62 करोडको क्षति गरेको बताउँदै उनले सडक र पुलको पुनर्निर्माण गर्नका लागि 15 अर्ब 30 करोड रुपैयाँ लाग्ने बताएका छन्। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले बाढी आउँछ भन्ने पूर्व सूचनापछि पनि लापरवाही गर्दा बढी क्षति बेहोर्नु परेको बताएका छन्। सोमबार ललितपुरमा आयोजित गत असोज 11 र 12 गते आएको बाढीका कारण नदी किनारमा थुप्रिएको फोहोर मैला सरसफाई सम्बन्धी तयारी बैठकमा बोल्दै उनले मेट्रोलोजिकल डिपार्टमेन्टले बाढी आउँदैछ भन्ने पूर्व सूचना दिएपछि लापरवाही गर्दा बढी क्षति भएको बताए। उनले असोज 11 र 12 गते आएको अविरल वर्षा र त्यसपछिको बाढीका कारण ललितपुरमा ठूलो जनधनको क्षति भएको पनि बताएका छन्। पूर्वानुमान अनुसार सूचना प्रवाह गरेको भए पनि त्यसलाई सजगतापूर्वक नलिएकोले बढी क्षति भएको उनको भनाइ छ। उनले भूकम्प आउँछ भनेर सावधानी अपनाउने तर वर्षै पछि आउने बाढीमा सावधानी नअपनाउँदा बढी क्षति बेहोर्नु परेको बताए।
कुरा भयो, तर साँच्चै नै आउँदाखेरि महाभारत भयो। हाम्रो नेवारीमा एउटा भनाइ छ कि यस्तो अवस्थामा चाहिँ न्याकाले हेकालो भनेको जस्तै ठ्याक्कै त्यस्तै भयो। के गर्ने के गर्ने, न्याकाले हेकाला त्यो भन्छ कि त्यो भनेको चाहिँ यो भनेको अङ्ग्रेजीमा मर्फिज ल भन्छ। मर्फिज ल भनेको जहाँ गाह्रो त्यहाँ साह्रो, त्यही अगाडि बसेको मान्छेलाई पनि नचिने हुन्छ।
महर्जनले 2038 सालको असोज 13 गतेपछि ललितपुरमा हालसम्मकै ठूलो बाढी आएको बताए। बाढीले थुपारेको फोहोर सरसफाईमा वडाहरूले चासो नदिएको भन्दै उनले सरसफाईमा जोड दिन आग्रह गरेका छन्। प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले सार्वजनिक पद धारण गरेका व्यक्तिले गोपनीयताको शपथ लिने व्यवस्था हटाउनु पर्ने बताएका छन्। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले गोपनीयता सम्बन्धी शपथ लिने व्यवस्था छ, तर त्यस्ता व्यक्तिहरूले गोपनीयता सम्बन्धी नभई संविधान र कानूनको पालना गर्छौं भन्ने बेहोराको शपथ लिए राम्रो हुने उनको प्रस्ताव थियो। सोमबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै प्रमुख सूचना आयुक्त गुरुङले सूचनाको हक सम्बन्धी कानूनले नै स्पष्ट रूपमा गोप्य राख्नुपर्ने विषय उल्लेख गरेकाले पनि गोपनीयता सम्बन्धी शपथको बेहोराको कुनै अर्थ नरहेको तर्क गरे। प्रमुख सूचना आयुक्त गुरुङले आफ्नो र सार्वजनिक चासोको विषयमा मात्रै सार्वजनिक निकायमा सूचना माग्न पाउने अधिकार रहेको पनि बताएका छन्।
राखौँ न, त्यो कानुनमा राखौँ न, साह्रै नै गोप्य नै राख्नुपर्ने विषय छ भने अघि भन्यो नि त हजुर, हाम्रो प्रेजेन्टेसनमा सूचनाको हक सम्बन्धी ऐनले 5वटा विषयमा चाहिँ गोप्य राख्नुपर्छ भनेकै छ त। नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रिय सुरक्षा, व्यक्तिगत गोपनीयता, व्यक्तिगत सुरक्षाका विषय, व्यापारिक गोपनीयताका विषय, अपराध अनुसन्धानमा रहेको विषय दिनु पर्दैन भनेकै छ नि। त्यो आधा हामीले पनि आदेश गर्न मिल्दैन, कारवाही पनि गर्न मिल्दैन, हामीले गर्दा पनि गर्दैन उहाँहरू। भनेपछि त्योभन्दा बाहेकको विषय चाहिँ किन गोप्य राख्ने? अथवा यो सूचना माग्ने भए दुईवटा मात्रै विषयको सूचना माग्न पाइन्छ सार्वजनिक निकायमा। एउटा आफ्नो आफ्नो सूचना माग्न पाइन्छ, अर्को सार्वजनिक चासोको विषय।
प्रमुख सूचना आयुक्त गुरुङले मुलुकमा नागरिक सर्वोच्चता कायम गर्न पनि सार्वजनिक निकायले नागरिकलाई सूचना दिने काम दिनुपर्ने स्पष्ट पारेका छन्।
अब इकोनोमिक न्युज। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले बिउ बिजन नियमावली अनुसार बिउ बिजन बिक्री नगरे कारबाही हुने बताएका छन्। सोमबार मन्त्रालयमा मन्त्रालय सम्हालेको 100 दिन पूरा भएको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले निजी तहबाट बिउ बिजन किनेर ल्याउने गरेको भन्दै कागजात नराखेका ठाउँमा बिउ बिजन नियमावली अनुसार कारबाही हुने बताएका छन्। किसान पनि बिउ बिजनहरू किन्दा सचेत रहनुपर्ने बताउँदै उनले बिउ बिजन बिक्री वितरणमा कडाइका साथ अनुगमन गर्ने बताएका हुन्। बाढी, पहिरो तथा डुबानका कारण कृषि तथा पशुपक्षी क्षेत्रमा करिब 6 अर्ब नोक्सानी भएको बताउँदै उनले विपदबाट प्रभावित किसानलाई राहत उपलब्ध गराउने विषयमा सरकारले आफ्नो सामर्थ्यले भ्याएसम्म काम अगाडि बढाइसकेको जानकारी दिए। मन्त्रालयको जिम्मेवारी सम्हालेपछि केही नीतिगत तथा संस्थागत सुधार र कृषकहरूलाई उपलब्ध गराइने सहुलियत सेवा प्रवाहमा सुधार गर्ने प्रयास भएको छ। हालसम्मै उच्च मात्रामा रासायनिक मल आपूर्ति गर्न र उखु कृषकलाई समयमै प्रोत्साहन अनुदान उपलब्ध गराउन मन्त्रालय सफल भएको उनको दावी छ।
सञ्चालनमा ल्याइएको छ। बाली तथा पशुधनमा हुने अप्रत्याशित नोक्सानी तथा जोखिमलाई रक्षावरण गर्न विगतदेखि नै सञ्चालनमा रहेको बाली बिमा कार्यक्रम कार्यान्वयन सम्बन्धमा चालु आर्थिक वर्षको बजेट वक्तव्यमा देखिएको नीतिगत अस्पष्टतालाई समाधान गरी बाली तथा पशुधन बिमाको प्रिमियममा अनुदान उपलब्ध गराउने कार्यविधि 2081 स्वीकृत भई कार्यान्वयनमा आएको छ।
मन्त्री अधिकारीले वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवसका रूपमा मनाउने घोषणा गरेको र प्रयोगशाला सुविधा सहितका 13वटा एकीकृत कृषि तथा पशुपक्षी सेवा केन्द्र सम्बन्धित 13वटा स्थानीय तहहरूलाई हस्तान्तरण गरिएको बताएका छन्। आज पनि शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले घटेको छ। हप्ताको पहिलो कारोबारको दिन हिजो 47 अङ्कभन्दा धेरैले घटेको नेप्से आज 57.99 अङ्कले घटेर 2639.92 अङ्कमा झरेको हो। आज सबै समूहको सेयर मूल्य घटेर बजार राताम्य हुँदा फाइनान्स, बैंक, जलविद्युत, लगानी, जीवन बिमा र अन्य समूहको सेयर मूल्य उच्च अङ्कले घट्यो। आज नाद एग्रो पावरको सेयर 8% भन्दा धेरै घटेको छ। समग्रमा बजार घटे पनि आज बिन नेपाल लघुवित्त र कर्पोरेट विकास बैंकको सेयर 9% भन्दा धेरैले बढेको छ। बजारसँगै आज कारोबार रकम पनि घटेको छ। हिजो 8 अर्ब 18 करोड रुपैयाँ भन्दा धेरै मूल्य बराबरको सेयर कारोबार भएकोमा आज 319 कम्पनीका 1 करोड 38 लाख किता सेयर किनबेच हुँदा 5 अर्ब 90 करोड रुपैयाँको कारोबार भएको छ।
अब स्पोर्ट्स न्युज। काठमाडौँमा जारी महिला साफ च्याम्पियनसिप फुटबलमा नेपालले माल्दिभ्सलाई 11-0 गोल अन्तरले पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालका लागि रेखा पौडेल एक्लैले 5 गोल गरिन्। त्यस्तै प्रीति राईले पनि ह्याट्रिक पूरा गरिन्। सविता राणा मगर, अनिता केसी र अमिषा कार्कीले 1-1 गोल गरिन्। पहिलो हाफमा 4 गोल गरेको नेपालले दोस्रो हाफमा 5 गोल थपेको थियो। पहिलो हाफमा रेखा पौडेलले 2 तथा प्रीति राई र सविता राणा मगरले 1-1 गोल गरेपछि नेपालले 4-0 को अग्रता बनाएको थियो। खेलको सुरुवातदेखि नै नेपालले बलमाथि पकड राख्दै लगातार विपक्षीको पोस्टमा आक्रमण गरेको थियो। साफ महिला च्याम्पियनसिपमा पहिलो जितपछि 2 खेलबाट 4 अङ्क जोडेको नेपाल समूह बी को शीर्ष स्थानमा उक्लेको छ। 2 खेलबाट समान 4 अङ्क भए पनि भुटान गोल अन्तरमा पछि छ। श्रीलङ्काको 3 अङ्क छ। लगातार 2 खेल हारेपछि माल्दिभ्सको सेमिफाइनल पुग्ने सम्भावना सकिएको छ। अब नेपालले समूहको अन्तिम खेल श्रीलङ्कासँग बिहिबार खेल्नेछ भने माल्दिभ्सले सोही दिन भुटानको सामना गर्नेछ। अमेरिका विरुद्धको टी20 श्रृङ्खलामा नेपालले लगातार तेस्रो जित निकालेको छ। जितसँगै नेपालले श्रृङ्खला क्लिन स्वीप समेत गरेको छ। नेपालका आसिफ शेख र दुई कुशल चम्किँदा घरेलु टोली अमेरिका विरुद्ध तेस्रो जित हासिल गरेको हो। सोमबार बिहान भएको खेलमा नेपालले अमेरिकामाथि 8 विकेटको जित हासिल गरेको हो। विश्वकप क्रिकेट लिग 2 अन्तर्गतका खेल सुरु हुनुअघि नेपालले पाएको सफलताले खेलाडीको मनोबल समेत उच्च हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
सोमपाल कामी नायक बनेपछि नेपालले आइतबार बिहान भएको दोस्रो टी20 खेलमा अमेरिकालाई सुपर ओभरमा पराजित गरेको थियो। 3 खेलको श्रृङ्खला अन्तर्गतको दोस्रो खेल जितेर नेपालले एक खेल अगावै सिरिज कब्जा गरेको थियो। सोमबार भएको अन्तिम खेलमा समेत नेपालले अमेरिकालाई 8 विकेटले हराएको छ। अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी स्टेडियममा भएको अमेरिकाले दिएको 157 रनको लक्ष्य 2 विकेट गुमाएर 18.4 ओभरमा पूरा गरेको हो। नेपालका लागि आसिफ शेखले 50 रनको योगदान दिए। साथै कुशल भुर्तेल र कुशल मल्ल अभिजित रहँदै शानदार प्रदर्शन गरे। भुर्तेलले 40 रन बनाए भने मल्लले 44 रन बनाए। नेपालले यसअघि पहिलो खेल 17 रनले जितेको थियो। शनिबार भएको दोस्रो खेलमा नेपालले अमेरिकालाई सुपर ओभरमा पराजित गर्दै एक खेल अगावै सिरिज जितिसकेको छ। तेस्रो जितमा ओपनर आसिफ शेखसँगै कुशल भुर्तेल र कुशल मल्ल नायक बने। नेपालले पहिलो विकेट 5औं ओभरको पहिलो बलमा गुमाएको थियो। नेपालका ओपनर अनिल कुमार शाह 13 रनमा जसदीप सिंहबाट एलबीडब्ल्यू आउट भएका थिए। तर अर्को ओपनर आसिफ र तेस्रो नम्बरमा आएका भुर्तेलले अर्धशतकीय साझेदार गर्दै नेपाललाई बलियो स्थितिमा पुर्याए। उनीहरूबीच 50 रनको साझेदारी भएको थियो। 39 बलमा 5 चौका र 2 छक्का प्रहार गरेका आसिफ 50 रनमा जसदीपबाट क्याच आउट भए। तर अघिल्लो दुई खेलमा बेन्चमा बसेका मल्लले भुर्तेलसँग बलियो साझेदारी गर्दै नेपाललाई जित दिलाए। 30 बल खेलेका मल्लले 4 चौका र 1 छक्का सहित अभिजित 44 रन बनाए। 2 बल कम खेलेका भुर्तेलले 2 चौका र 1 छक्का सहित अभिजित 40 रन बनाए। नेपालले अमेरिकामा अब विश्वकप लिग 2 अन्तर्गतका खेल खेल्दैछ। यसअघि क्यानाडामा भएको खेलमा पराजित भएको नेपाल अमेरिकामा सुखद सुरुवात गर्ने अपेक्षा समेत गरिएको छ। अमेरिका र स्कटल्यान्डसँग हुने खेल नेपालका लिग डिभिजन 2 का महत्वपूर्ण खेल समेत रहेका छन्। पछिल्ला खेलमा राम्रो प्रदर्शन गर्न नसकेको कुशल भुर्तेलको प्रदर्शन सुधारिनु नेपालका लागि सन्तोषजनक समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि स्मारिका बोहरा, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आजका लागि बोलाइएको मन्त्री परिषद बैठक स्थगित। दल विभाजन सम्बन्धी अध्यादेशमा कंग्रेसको असहमति, अध्यादेश नल्याउन माधवको चेतावनी। रासोपा सभापति लामिछाने पक्राउको विरोधमा आज पनि विरोध प्रदर्शन। सरकारले 2/3 दम्ब देखाएको आरोप। छवि जोशीलाई बयानका लागि रूपन्देही लगियो। रासोपा सभापति लामिछानेलाई पक्राउ गर्नु शंकास्पद रहे पनि स्वाभाविक भएको माओवादी अध्यक्ष दाहालको प्रतिक्रिया। भ्रष्ट जोगाएको भन्दै सरकार विरुद्ध आन्दोलन गर्ने उद्घोष। सरकारले आफू निकटका भ्रष्टहरूलाई संरक्षण गरिरहेको बाबुराम भट्टराईको आरोप। राष्ट्रपति, प्रधानमन्त्री लगायतका व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने संस्था बनाउनु पर्नेमा जोड।
र रेखाको 5 गोल र प्रीतिको ह्याट्रिकमा महिला साफ च्याम्पियनसिपमा नेपालको फराकिलो जित, माल्दिभ्स 11-0 गोल अन्तरले पराजित।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।